Hey guys, welcome back to Growmore. अहिले नेपालको सेयर मार्केटमा यो डुअल आइएसआइएन यानि कि आइजिन नम्बरको बारेमा धेरै चर्चा भइरहेको छ। धेरै लगानीकर्ताहरू यसलाई स्वागत गरिराख्नु भएको छ, लगानीकर्ताको सङ्गठनहरूले पनि यसलाई welcome गरिराख्नु भएको छ भने कतिजनामा यसले अन्यल पनि सारेको छ। नयाँ आइजिन आउने अरे, प्रमोटर्स र पब्लिक छुट्याउने अरे भन्ने कुराले चाहिँ बजारमा धेरै कन्फ्युजन पनि क्रिएट गरेको छ। आजको यो भिडियोमा हामी यही टपिकमा अनबायस एनालिसिस गर्न गइरहेको छौँ। कुनै पक्षमा नभइकन हामी बिचमा बसेर चाहिँ यसको राम्रो र नराम्रो दुवै पक्ष बुझ्नेछौँ र सुरुमा चाहिँ यो के हो भनेर पनि बुझ्नेछौँ। सो आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। रिसेन्टली सिडिएससी यानि कि Central Depository Settlement and Clearing House नेपालको सिडिएससीले चाहिँ अब प्रमोटर्स र पब्लिकको सेयर्सहरू चाहिँ छुट्टा छुट्टै आइएसआइएन नम्बर दिएर क्लासिफाई गर्ने भनेको छ। जुन सेयरहरू डिमटेरियलाइज भइसकेको छ यानि कि डिम्याटमा गइसकेको छ तिनीहरूलाई चाहिँ छुट्याउने भनेर भनेको छ। यो छुट्याउनुको लागि क्रिटिकल कुरा अथवा युजफुल भनेको आइएसआइएन नम्बर भनिन्छ। पहिला बुझौँ है त के हो त यो आइएसआइएन नम्बर भनेको। आइएसआइएन नम्बर भनेको इन्टरनेसनल सेक्युरिटिज आइडेन्टिफिकेसन नम्बर हो, जुन चाहिँ 12 डिजिटको हुने गर्छ। यो 12 डिजिटको चाहिँ अल्फा न्युमेरिक नम्बर हुन्छ। पहिला चाहिँ अल्फाबेट हुन्छ, लेटरहरू र त्यस पछाडि नम्बर्सहरू हुन्छ। यो 12वटा डिजिटमा चाहिँ सुरुको दुईटा डिजिटले चाहिँ कन्ट्री कोड जनाउँछ, यानि कि त्यो कम्पनीको सेयर, बोन्ड अथवा डिभेन्चर चाहिँ कुन देशको हो भन्ने अथवा सेन्ट्रल्ली त्यसको हेडक्वार्टर कहाँ छ भनेर जनाउँछ। जस्तै नेपालको कन्टेक्समा सबैको अगाडिको डिजिट भनेको एनपी हुने गर्छ। त्यसै गरी पछाडिको 9वटा डिजिट भनेको चाहिँ त्यो नम्बर्सहरू हुन्छ जुन चाहिँ कम्प्युटरले अथवा एल्गोरिदमले जेनेरेट गर्छ, जुन ऱ्यान्डम हुन्छ र त्यो प्रेडिक्ट गर्न नसकिने, क्र्याक गर्न नसकिने हुन्छ। यो 12 डिजिटको आइजिन नम्बरलाई तपाईँले एउटा युनिक फिङ्गरप्रिन्ट जसरी पनि बुझ्न सक्नुहुन्छ, जसले सेयर, बोन्ड, डिभेन्चर जुनसुकै कुरालाई पनि सेटलमेन्टमा, क्लियरिङमा र ट्र्याक गर्न चाहिँ धेरै हेल्प गर्ने गर्छ। जब कुनै कम्पनीको सेयर डिम्याटमा जान्छ त्यसपछि त्यो त बजारमा फ्रीली ट्रेड हुन्छ। एउटा सेयर आज मसँग छ भने भोलि अर्कोसँग, अर्को दिन अर्कोसँग गरेर फ्रीली ट्रेड भइरहेको बेलामा त्यो सेयरहरूलाई ट्र्याक गर्न यो आइएसआइएन नम्बर प्रयोग गरिन्छ। नेपालमा मात्रै नभएर संसारभरि यो नम्बर चाहिँ प्रयोग हुने गर्छ। कुनै देशमा यसको नाम फरक छ तर कन्सेप्ट अथवा काम भन्ने चाहिँ एउटै नै हुन्छ। यो आइएसआइएन नम्बरलाई तपाईँहरूले फेरि टिकर जसरी चाहिँ नबुझ्नु होला। स्टकको सिम्बल र यो चाहिँ एउटै कुरा चाहिँ होइन। कम्पनीको सिम्बल भनेको स्टक एक्सचेन्ज अनुसार डिफ्रेन्ट पनि हुनसक्छ। जस्तै बाहिरको स्टक एक्सचेन्जहरूमा कुनै ठाउँमा एउटा कम्पनी एउटै नामले लिस्ट हुने र अर्कोमा अर्को सिम्बलले लिस्ट हुन सक्ने पनि सम्भावना हुन्छ। तर आइएसआइएन नम्बर भने हरेक सेयरको चाहिँ एउटै नै हुन्छ। जस्तै एउटा इक्जाम्पल नेपालको हेर्ने भने सिडिएससीको इक्जाम्पल राखेको छु। तपाईँले पनि यो आइएसआइएन नम्बर चेक गर्न मन लाग्छ भने म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु सिडिएससीको यो वेबसाइटको, तपाईँ यहाँ आएर सबैको हेर्न सक्नुहुन्छ। अहिलेलाई हामी एउटा इक्जाम्पल हेरौँ जुन चाहिँ यसको वेबसाइटमा चाहिँ आरम्भ चौधारी लघुवित्तको रहेको छ। एक नम्बरमा चाहिँ आरम्भ चौधारी लघुवित्त यानि कि एसिएल बिएसएलको अर्डिनरी सेयरको आइएसआइएन नम्बर हेर्ने भने सुरुमा एनपी भनेर लेखिएको छ, त्यसपछि E322 भनेर लेखेको छ, त्यसपछि A0005 भनेर चाहिँ यसरी उनीहरूले आइएसएन नम्बर दिएको छन्। यो चाहिँ थियो उनीहरूको अर्डिनरी सेयरको लागि भने उनीहरूको प्रमोटर सेयरको लागि फेरि छुट्टै आइएसआइएन नम्बर छ। यहीँभन्दा तल हेर्नुहुन्छ भने NPE322 भनेर त्यहाँसम्म सेम छ भने ए पछाडि 4001 भनेर चाहिँ लेखेको छ। यसरी प्रमोटर र पब्लिकको आइएसआइएन नम्बर यहाँ डिफ्रेन्ट देखिन्छ। यो चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई नेपालमा छुट्याइएको छ, त्यस कारणले गर्दा आइएसआइएन नम्बर दुईटा देखिएको। तर यही ठाउँमा तपाईँ गएर अरू कुनै म्यानुफ्याक्चरिङ कम्पनीको अथवा अरू कुनै चाहिँ अरू सेक्टरको कम्पनीजहरूको हाइड्रो पावरबाट हेर्नुहुन्छ भने त्यहाँ चाहिँ आइएसआइएन नम्बर एउटा मात्रै नै हुन्छ। अब त्यही कुरालाई क्लासिफाई गर्ने भन्ने कुरा चाहिँ अहिलेको टपिकको डिबेट हो। अब यो नेपालमा राम्रो नराम्रो भनेर बुझ्नुभन्दा पहिला इन्टरनेसनल मार्केटमा के छ, बाहिरको प्र्याक्टिसेसहरू के छ त्यो हेरौँ है त एकपटक। नेपालका छिमेकी मुलुकहरू हेर्ने भने इन्डिया, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तानहरूमा हरेक सेयरहरूलाई सिङ्गल आइएसआइएन नम्बर दिने गरिन्छ। चाहे त्यो प्रमोटर होस् चाहे त्यो पब्लिक होस्, उनीहरू एउटै आइजिन नम्बरबाट बजारमा ट्रेड हुने गर्छन्। त्यहाँ छुट्टा छुट्टै क्लासिफाई गर्ने भन्ने सिस्टम चाहिँ छैन। नेपालमा बिएफआइजहरूको छुट्टा छुट्टै आइजिन नम्बर अहिले पनि छ भने ती देशहरूमा बिएफआइजहरूमा पनि छुट्टा छुट्टै आइजिन नम्बर भने छैन। इन्डियामा हेर्ने हो भने सेबीको डेटा अनुसार आइपिओ पश्चात 3 वर्षको लक इन पिरियड छ। त्यहाँ पनि प्रमोटर्सहरूले 3 वर्षसम्म बेच्न पाउँदैनन्, तर उसले चाहिँ इन्टरनल कन्ट्रोल मेकानिजम बनाएर पोस्ट आइपिओ पनि 20% भन्दा अनर्सहरूको स्टेक डाइल्युट नहुने खालको पोलिसी तिनीहरूले बनाएको छन्। इन्डियाको कुरा गर्ने भने चाहिँ अर्डिनरी सेयरमा भने यस्तो ड्युअल आइजिन नम्बरको सिस्टम छैन भने कम्पनीले कुनै स्पेसिफिक केसमा कन्भर्टिबल बोन्ड्सहरू निकालेको हुनसक्छ अथवा प्रेफरेन्सियल स्टक्सहरू निकालेको छ भने त्यो त छुट्टै नै एसेट क्लास भयो र त्यसमा भने सेबीले चाहिँ डुअल आइजिन नम्बरको व्यवस्था गरेको छ। त्यो त डिफ्रेन्ट एसेट क्लास नै भइहाल्यो, किनकि सेयर्सहरू भनेको आफ्नै राइट्सहरू, उनीहरूको आफ्नै अधिकारहरू हुन्छ भने प्रिफरेन्सियल सेयर अथवा चाहिँ कन्भर्टिबल बोन्ड्सहरूको चाहिँ छुट्टै नै टाइपको एसेट क्लास भयो। तिनीहरू डिरेक्ट सेयर्सहरू त होइन। त्यस कारणले डिफ्रेन्ट एसेट क्लास छ भने त्यहाँ आइजिन नम्बरको सिग्निफिकेन्स हुन्छ, तर एउटै क्लास हुँदाखेरिमा चाहिँ बाहिरको मार्केट्सहरूमा एउटै नै आइजिन नम्बर दिने गरिन्छ। त्यसै गरी इन्डिया बाहेक अरू देशहरूको कुरा गर्ने हो भने जस्तै युएस, क्यानाडामा चाहिँ CUSIP भन्ने अर्को नम्बर चाहिँ प्रयोग हुन्छ, जसको काम भनेको सिमिलर हो भने यो नम्बरमा चाहिँ 9वटा डिजिट हुन्छ। आइजिनमा चाहिँ 12वटा भए जस्तै यहाँ चाहिँ 9वटा मात्रै हुन्छ। युएस क्यानाडामा युज हुने यो CUSIP भनेको चाहिँ Committee on Uniform Securities Identification Procedures भनेर जनाउँछ। नेपालभन्दा धेरै विकसित र एडभान्स फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू भएको देशमा पनि सिङ्गल आइजिन नम्बर अथवा चाहिँ उनीहरूको देशमा प्रयोग हुने CUSIP number चाहिँ उनीहरूले सिङ्गल नै दिने गर्छन्, रिगार्डलेस त्यो प्रमोटर होस् अथवा चाहिँ अर्डिनरी सेयर होस्। यसरी हेर्दा विदेशमा लक इन पिरियड नभए जस्तो देखिन्छ, तर त्यहाँ लक इन पिरियड नहुने भने होइन, उनीहरूले इन्टरनल मेकानिजम्सहरू बनाएर त्यहाँ लक इन पिरियड मेन्टेन गरेको हुन्छ। यसरी हेर्दा नेपालभन्दा बाहिर ग्लोबल मार्केट्सहरूमा जाँदा कुनै पनि देशमा डुअल आइजिन नम्बरको सिस्टम रहेको हामीले देखेनौँ। हरेक देशमा चाहिँ यदि डिफ्रेन्ट एसेट क्लास छ, कन्भर्टेबल बोन्ड, प्रिफरेन्सियल सेयर्सहरू छ भने त्यसलाई छुट्याएको हुन्छ, होइन भने चाहिँ अरूलाई चाहिँ उनीहरूले सेम आइजिन नम्बरबाट ट्रेड गरिराखेको हुन्छन् अथवा ट्र्याक गरिराखेको हुन्छन्। र नेपालको कन्टेक्समा पनि हेर्ने हो भने तपाईँ सिडिएससीकै वेबसाइटमा गएर हेर्नुहुन्छ भने बन्ड्स अथवा डिभेन्चर्सहरूमा छुट्टै नै आइजिन नम्बर दिएको नै छ, उनीहरूको छुट्टै नै ट्रेड भइ नै राखेको हुन्छ। नेपालमा चाहिँ यो अनौठो सिस्टम चाहिँ ल्याउन खोजिँदैछ, जसले एउटै कम्पनीको सेयर्सहरूलाई पनि दुईटा टुक्रामा बाँडेर ट्रेड गराउन खोजिरहेको देखिन्छ। अब कुरा गरौँ अहिले सिडिएससीले नेपालमा इम्प्लिमेन्ट गर्न लागेको आइजिन नम्बरको बारेमा। नेपालमा डुअल आइजिन नम्बर इम्प्लिमेन्ट गर्नको लागि सिडिएससीले Securities Dematerialization Operating Guidelines 2025 भनेर एउटा नयाँ पोलिसी ड्राफ्ट गरेको छ, जुन सेवनमा चाहिँ बुझाइसकेको छ। धितोपत्र बोर्डका प्रवक्ता निरञ्जय घिमिरेका अनुसार सिडिएससीले यो ड्राफ्ट बनाएर सेवनमा चाहिँ दिएको छ अप्रुभ गर्नको लागि भने त्यो चाहिँ सबमिसन जुलाई 28मा भएको थियो। सिडिएससीले सबमिट गरेको यो ड्राफ्टमा चाहिँ क्लियरली मेन्सन गरिएको छ कि अहिले जसरी ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको अर्डिनरी सेयर र प्रमोटर सेयर छुट्टै नै ट्रेड हुन्छ, त्यसै गरी हरेक सेक्टरको कम्पनीजहरूमा चाहिँ त्यो लागू हुनुपर्छ भनेर भनिएको छ। भनेपछि hydro power sector, investment sector, even manufacturing sector, सबै सेक्टरको कम्पनीजहरूमा चाहिँ यही नै लागू हुने भन्ने खालको ड्राफ्ट चाहिँ बनेको छ। त्यो अप्रुभ हुन चाहिँ बाँकी नै छ। अहिलेको कन्टेक्समा हेर्ने हो भने चाहिँ bank and financial institution, bank होस् अथवा अरू इन्सुरेन्स कम्पनीजहरू होस्, तिनीहरूको चाहिँ छुट्टा छुट्टै आइजिन नम्बर छ भने अरू सबै सेक्टरको चाहिँ सिङ्गल आइजिन नम्बरमा अपरेट भइरहेको छ अथवा ट्रेड भइरहेको छ। त्यसैलाई नै छुट्याउनु चाहिँ मेन एजेन्डा देखिन्छ। तपाईँहरूलाई थाहा नै छ अहिलेको कन्टेक्समा चाहिँ हाइड्रो पावर, म्यानुफ्याक्चरिङ अथवा अरू सेक्टर्सहरूमा चाहिँ लक इन पिरियड भनेको 3 वर्ष छ, यानि कि आइपिओ आएको 3 वर्षपछि कम्पनीको प्रमोटर्सहरू भनौँ अथवा चाहिँ सबैजनाले नै त्यो सेयर बेच्न पाइन्छ, कम्पनीको टोटल सेयर नै ट्रेडेबल हुन्छ। यसले धेरै विकृतिहरू पनि ल्याएको छ अहिलेको कन्टेक्समा हेर्ने हो भने। रिसेन्ट टाइममा जुनसुकै कम्पनीहरूको पनि आइपिओको लक इन पिरियड सकिएको छ, उनीहरूमा म्यासिभ सप्लाई आउने, प्रमोटर्सहरूले बेचेर भाग्ने खालको प्रवृत्ति चाहिँ देखिएको छ। केही इक्जाम्पल्सहरू हेरौँ है त। जस्तै रिसेन्टली लक इन खुलेको भनेको मन्दाकिनी हाइड्रो पावर MHL, यो कम्पनीको लिस्टिङ भनेको 2022मा भएको थियो भने लक इन भने रिसेन्टली अगस्त 2मा खुलेको छ। यो कम्पनीको लक इन पिरियड खुल्नुभन्दा पहिला बजारमा चाहिँ डेली 8-10 हजार किताको चाहिँ कारोबार भइरहेको थियो। एभरेजमा हेर्दा 10,000 किताको कारोबार हुने कम्पनी चाहिँ लक इन पिरियड खुलेको दिनमा नै यो कम्पनीको 3,76,000 किता कारोबार भएको छ र त्यो दिन मजाले प्रमोटर्सहरूले मार्केटमा चाहिँ आफ्नो सेयर बेचेर अफलोड गरेर निस्केको हो भन्ने कुरा क्लियर देखिन्छ। र यो त नर्मल केस भयो। अझै अर्को स्टक इक्जाम्पल छ जुन देखेपछि चाहिँ साँच्चीकै यो सिनारियो डर लाग्दो नै देखिन्छ। यो कम्पनी हो BHL यानि कि बलेफी हाइड्रो पावर लिमिटेड। बलेफी हाइड्रो पावरको लक इन पिरियड भनेको 2081 चैत्र 29 गते सकिएको थियो। त्यसपछिको उसको कारोबार हेर्ने भने साँच्चीकै यहाँ सिनारियो डिफ्रेन्ट छ। यो कम्पनीको रेगुलरली ट्रेड हुने सेयर भनेको 8-10 हजार किता थियो त्यो बेलामा, म्याक्सिमम यसको 40-50 हजार किता पनि ट्रेड भइराखेको थियो। तर 10,000 किता एभरेजमा ट्रेड हुने कम्पनीको जुन दिन लक इन पिरियड खुल्यो त्यो दिन चाहिँ 86 लाख किता कारोबार भएको देखिन्छ। कहाँको 10,000, कहाँको 86 लाख किता बजारमा एकै दिनमा सप्लाई आएको देखिन्छ। तपाईँ चार्टमा पनि हेर्न सक्नुहुन्छ क्यान्डल कति ठुलो बनेको छ भोल्युममा चाहिँ। योभन्दा पहिलाको भोल्युम नोटिसेबल नै देखिँदैन यसको अगाडि। यसरी प्रमोटर्सहरूले जुन दिन लक इन खुल्छ त्यो दिन चाहिँ कम्पनी चलाउन छोडेर सेयर बेचेर भागेपछि लगानीकर्ता पनि अलपत्र पर्ने र त्यो प्रोजेक्ट पनि राम्रोसँग नचल्ने सिनारी आउने हो कि भन्ने खालको एउटा शङ्का अथवा चाहिँ डर चाहिँ बजारमा देखिँदैछ। यस्तो एउटा दुईटा मात्र इक्जाम्पल होइन, विभिन्न सेक्टरबाट धेरै कम्पनीजहरू छन्। यही कुरालाई नै कन्ट्रोल गर्नको लागि र व्यवस्थापन गर्नको लागि सिडिएससीले चाहिँ नयाँ पोलिसी ड्राफ्ट गरेर अप्रुभलको लागि पठाएको छ। यदि त्यो अप्रुभल हुने हो भने चाहिँ अर्डिनरी सेयर चाहिँ छुट्टै नै कारोबार हुन्छ, जुन बजारमा हामीले आइपिओ पश्चात बाँडफाँड भएको भने प्रमोटर्सहरूको चाहिँ लक इन पिरियड खुलेपछि पनि त्यो चाहिँ छुट्टै नै ट्रेड हुने व्यवस्था उनीहरूले मिलाउने भनेको छ। जसरी आज ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको सेयर लास्टमा पी भन्ने सिम्बल लगाएर यानि कि प्रमोटर्स नाम लेखेर नै ट्रेड हुन्छ, त्यसरी नै अब आउने हरेक सेक्टरको त्यही हुने भनेर चाहिँ यो पोलिसीले भन्न खोजेको छ अथवा चाहिँ पास हुनको लागि मागिरहेको देखिन्छ। अब यो कुरालाई लगानीकर्ताहरूले कसरी लिइरहेको छन् र यसले चाहिँ ओभरअलमा के इम्प्याक्ट पार्छ भन्ने कुरा हेरौँ है त। नेपालका लगानीकर्ता सङ्घहरू 4-5 वटा रहेका छन्, तिनीहरूले भने यसलाई ओपनली welcome गरेको छन्। यो लगानीकर्ताको पक्षमा छ भने उनीहरूले welcome गरेर धितोपत्र बोर्डलाई पनि यसलाई अप्रुभल गर्न भन्ने खालको अपिलहरू गरेको हामी देखिन्छ। तर यसमा विभिन्न व्यापारिक संस्थाहरू, इन्स्टिट्युसन्सहरूले भने खरो विरोध गरिरहेका छन्। जस्तै Independent Power Producers of Nepal इपानका अध्यक्ष गणेश कार्कीले भने यसले चाहिँ हाइड्रो पावर सेक्टरलाई चाहिँ डिमोटिभेट गर्ने र आगामी दिनमा हाइड्रो पावर प्रोजेक्ट्सहरू नबन्ने अथवा चाहिँ त्यसमा इन्भेस्टमेन्ट्सहरू नआउने खालको उहाँले क्रिटिक्सहरू दिनुभएको छ। इपनले भनेअनुसार हेर्ने हो भने सिडिएससीको यो डिसिजनले चाहिँ 870 मिलियन सेयर्स यानि कि 87 करोड सेयरलाई चाहिँ इम्प्याक्ट गर्ने देखिन्छ, जुन चाहिँ 87 बिलियन रुपिसको हुन्छ। यसरी हेर्दा हरेक सेक्टरबाट, either that is manufacturing sector होस्, either that is hydro power होस् अथवा अरू सेक्टरहरूबाट लार्ज नम्बर अफ सेयरलाई चाहिँ इम्प्याक्ट गर्ने देखिन्छ। इपनका अध्यक्ष गणेश कार्कीले भनेअनुसार हेर्ने हो भने त यो डिसिजनले एनर्जी सेक्टरबाट मात्रै 530 मिलियन यानि कि 53 करोड सेयरहरूलाई इम्प्याक्ट गर्ने देखिन्छ, जुन 47वटा प्रोजेक्ट अक्रोसमा स्प्रेड भएको छ। उनले चाहिँ फर्दर के भनेको छन् भन्दा अहिले हाइड्रो पावरहरूको आइपिओमा डिस्करेज गरियो भने अलमोस्ट 30-40वटा हाइड्रो पावरहरूले आइपिओ निष्कासनको लागि अनुमति मागिरहेको छन्, जसमा 40 अरबभन्दा बढी पैसाको चाहिँ माग छ। र यदि त्यस्तो कुरालाई डिस्करेज गरिने हो भने चाहिँ नेपालमा हाइड्रो पावर प्रोडक्सन नै कम हुने र नेपाल सरकारले टार्गेट गरेको मेगावाट प्रोडक्सन, इलेक्ट्रिसिटी प्रोडक्सन पनि अचिभ हुँदैन भन्ने खालको उनले अब्जेक्टिभ्सहरू अथवा चाहिँ क्रिटिक्सहरू राख्दै आएका छन्। यो त थियो यी व्यापारिक घरानाहरू अथवा इन्स्टिट्युसन्सहरूले भनेको कुरा। अहिलेको सिनारियो हेर्दाखेरिमा प्रमोटर्सहरूले लक इन खोलेपछि म्यासिभ सेल अफ आएर बजारमा एक्सेसिभ भोलेटालिटी आएको हामी देख्न सक्छौँ। बजारमा रेगुलरली ट्रेड भइरहेको सेयर प्रमोटर लक इन खुल्ने बित्तिकै म्यासिभ सेल अफ आउने र बजार घट्ने खालको सिनारियोले चाहिँ इन्भेस्टर्सहरूको कन्फिडेन्स साँच्चीकै डाउन गरिरहेको चाहिँ छ। रिसेन्टली नेपाल धितोपत्र बोर्ड सेभेनले गरेको इन्टरनल रिपोर्ट अनुसार चाहिँ majority of the hydro power कम्पनीजहरूको प्रमोटर्सहरूलाई आफ्नै प्रोजेक्टमा धेरै कन्फिडेन्स छैन। उनीहरूले चाहिँ प्रोजेक्ट बनाउने नाममा आइपिओ लिएर आउने र लक इन पश्चात निस्किने खालको सेभेनको स्टडीको कन्क्लुजन आएपछि सेभेन पनि यो कुरा इम्प्लिमेन्ट गर्न चाहिँ थोरै अगाडि बढेको अथवा चाहिँ अग्रसर देखिन्छ। यही कन्टेक्समा नेपाल च्याम्बर अफ कमर्सका चेयरम्यान कमलेश अग्रवालजीले पनि भन्नुभएको छ कि यो जुन पोलिसी सिडिएससीले ल्याइरहेको छ यसले स्टक मार्केटमा इन्भेस्टर्सहरूलाई पनि डिस्करेज गर्छ भने नेपालमा प्रमोटर्सहरूले इन्भेस्ट गर्ने कुरामा पनि डिस्करेज गर्छ। इभन बाहिरबाट आउने फरेन इन्भेस्टमेन्ट पनि आफ्नो एक्जिटलाई लिएर डाउटफुल हुन्छन् भन्ने कुराहरू पनि आएको छ। यति बेरसम्म हामीले डिस्कस गरेको कुरा हेर्दा त तपाईँलाई यो कन्सेप्ट अलिक नराम्रो हो कि जस्तो लाग्यो होला। आइजिन नम्बरले साँच्चीकै बजारलाई डिस्करेज गर्ने, संसारमा कहीँ नभएको प्र्याक्टिस नेपालमा आयो भन्ने खालको लागेको होला। तर यसको राम्रो पार्ट्सहरू पनि केही केही भने छन्। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको अहिले प्रमोटर्सहरूले चाहिँ कम्पनीजहरूलाई सिरियसली अपरेट गर्ने, त्यसलाई प्रफिटमा लैजाने, प्रोजेक्टलाई सिरियसली लिएर कम्पनीलाई लङ टर्म सस्टेनेबल बनाउन सट्टा इन्भेस्ट गरेर आइपिओबाट एक्जिट गर्ने यो जुन टेन्डेन्सी देखिएको छ यसलाई रोक्ने प्रयास गरिएको छ र यसले साँच्चीकै त्यसलाई हेल्प चाहिँ गर्न सक्छ। तर यसमा अर्को पनि पाटो के छ भन्दा रिसेन्टली हाइड्रो पावर कम्पनीजहरूको प्रमोटर्सहरूले चाहिँ इलिगल ट्रेडिङहरू पनि गरेको कुराहरू बजारमा आएको देखिन्छ। सेभेनले नै रिसेन्टली भनेको थियो कि दुईटा हाइड्रो पावरको कम्पनीजहरूको प्रमोटर्सहरूले चाहिँ लक इन पिरियड खुल्नु अगाडि नै प्रमोटर सेयरहरू बेचेको भनेर भनिएको छ। यानि कि एउटै आइजिन नम्बर हुँदाखेरिमा पहुँच हुने मान्छेहरूले इलिगल वेमा चाहिँ आफ्नो सेयरहरू लक इन नखुल्दै नै बजारमा बेचेको भनेर चाहिँ त्यस्तो कुराहरू हामी न्युजमा पनि सुनिराखेको थियौँ। यहाँबाट के देखिन्छ भन्दा जुन लक इन खुल्नभन्दा अगाडि नै पनि बेच्ने व्यवस्था चाहिँ कसले मिलाइदिएको छ भन्दा एउटै आइजिन नम्बर भएर। सो डबल आइजिन नम्बर हुने हो भने लक इन नखुल्दै बेच्ने प्र्याक्टिस होस् अथवा खोलेपछि इमिडिएटली अपलोड गर्ने प्र्याक्टिस होस्, यो चाहिँ कम हुने देखिन्छ। र अझै अर्को इम्पोर्टेन्ट कुरा भनेको त प्रमोटर्सहरूले सेयर बेचे अपलोड गरे भने बाहिरको मार्केटमा चाहिँ त्यो डेटा क्लियरली पब्लिस गरिन्छ, प्रमोटर्सहरूले कति बेचिराखेको छन् भनेर। तर नेपालको मार्केटमा त्यो प्र्याक्टिस छैन र यहाँ चाहिँ यो डबल आइजिन नम्बरले चाहिँ त्यसलाई मोनिटर गर्न धेरै हेल्प गर्ने खालको देखिन्छ, किनकि प्रमोटर्सहरूले अपलोड गरिराखेको भनेको छुट्टै सेयरहरूबाट देखिन्छ, जस कारणले गर्दा इन्भेस्टर्सहरूलाई त्यो कम्पनीको फ्युचर के हुन्छ अथवा चाहिँ प्रमोटर्सहरूलाई नै कतिको विश्वास छ भन्ने कुरा बेटर तरिकाले बुझ्न सकिन्छ। र यसको अन्तिम फाइदा भनेको चाहिँ यसले बजारमा लिक्विडिटी मेन्टेन गर्न पनि हेल्प गर्ने गर्छ। एक्सेसिभ फ्लोटिङ सेयर हुँदाखेरिमा प्राइसलाई नेचुरल्ली पनि सप्लाई बढी भएपछि प्राइस डिक्लाइन हुने र बजारमा चाहिँ त्यसको नेगेटिभ इम्प्याक्ट पर्ने भएको कारणले गर्दा प्राइसलाई पनि राम्रो ठाउँमा चाहिँ मेन्टेन गर्न हेल्प गर्ने भएर यो आइजिन नम्बरमा लगानी कर्ताको सङ्गठन भनौँ अथवा नर्मल आम लगानीकर्ताले पोजिटिभ इन्टेन्सन अथवा ग्रिन सिग्नल दिइराखेको हामी देखिन्छ। यसरी यो आइजिन नम्बरको बारेमा सबै कुरा बुझेर अब हामी कन्क्लुजनमा आउने भने चाहिँ यो प्र्याक्टिस बाहिरको देशहरूमा देखिँदैन, तर नेपालमा अलिक धेरै गलत प्र्याक्टिसेसहरू भएपछि त्यसलाई कन्ट्रोल गर्न भनेर चाहिँ ल्याइएको छ। अब यसरी हेर्दाखेरिमा ल्याउने मान्छेहरूको पनि इन्टेन्सन त्यति नराम्रो होइन, उनीहरूले पनि बजारलाई रेगुलेट गर्न बेटर बनाउनको लागि भनेर ल्याइराखेको छ र लगानीकर्ताहरूको लागि पनि त्यति नराम्रो पक्ष भने होइन। तर फेरि इन्टरनेसनली कोही पनि प्र्याक्टिस नभएको कुरा नेपालमा इम्प्लिमेन्ट गर्दा त्यो बेटर पनि नहुन सक्छ। त्यस कारणले सिडिएससीले जुन अब्जेक्टिभले आइएसआइएन नम्बर इन्ट्रोड्युस गर्ने, डबल बनाउने भनेको छ, त्यही अब्जेक्टिभ फुलफिल हुने अरू कुनै उपायहरू अथवा मेथड्सहरू उसले चाहिँ खोज्नुपर्छ, न कि अब कहीँ पनि नभएको प्र्याक्टिस नेपालमा ल्याएर इम्प्लिमेन्ट गर्ने। र उसले जुन अब्जेक्टिभले, जुन इन्टेन्सनले यो ल्याएको छ त्यो साँच्चीकै राम्रो छ। लगानीकर्ता प्रोटेक्ट हुनुपर्छ, म्यासिभ सेलिङ लिएर आएर प्रमोटर्स नै भाग्ने व्यवस्था चाहिँ गर्नु हुँदैन। त्यस कारणले यो डुअल आइजिनको साटो अरू कुनै प्र्याक्टिसहरू अथवा अरू कुनै पोलिसीहरू लिएर आएर प्रमोटर्सहरूलाई चाहिँ अलि रेस्पेक्ट गर्ने खालको अथवा चाहिँ सर्टेन पोजिसन मेन्टेन गर्ने खालको चाहिँ पोलिसीहरू ल्याउँदा बेटर हुनसक्छ। यो टपिकमा सल्लाह दिन अथवा आइडिया दिन हामी विज्ञ त छैनौँ, तर जुन कुराहरू आएको छ यसको दुवै पोजिटिभ र नेगेटिभ एस्पेक्टहरू हामीले तपाईँलाई जस्तो छ त्यस्तै रूपमा चाहिँ प्रस्तुत गरेका छौँ। तपाईँलाई यो आइजिन नम्बरको इम्प्लिमेन्टेसन पार्ट राम्रो हो अथवा नराम्रो हो के लाग्छ कमेन्ट गर्नुहोला है त। र यस्तै अरू इन्फर्मेटिभ भिडियोजहरू हेर्नको लागि हामीलाई फलो पनि गर्न सक्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन पनि सक्नुहुन्छ। र अरू कुनै अपडेट्सहरू लिन मन लाग्छ भने हाम्रो विभिन्न सोसियल मिडिया ह्यान्डल्सहरू छन्, तपाईँ सोसियल मिडिया ह्यान्डल्सहरूलाई फलो गरेर त्यहाँ पनि अपडेटेड रहन सक्नुहुन्छ। हस् त आजको लागि यति नै, फेरि हाम्रो भेट चाहिँ अर्को भिडियोमा हुनेछ।